के छ कसो छ तपाईहरुलाई? सन्चै होला, आनन्दै होला, राम्रै होला। म पनि राम्रै छु, आनन्दै छु। अनि त यतिखेर चाहिँ ड्युटीमा छु र आजभोलि अलिकति बढी नै चाहिँ ड्युटीको कारणले गर्दाखेरि तपाईहरुसँग चाहिँ भेटघाट गर्न पाइएको छैन, हैन? दृश्य मार्फत, भिडियो मार्फत तपाईहरुसँग चाहिँ यसो बोलचाल गर्न पाइएको छैन। ड्युटी गरिरहेको छु। काम हो सबैभन्दा मेन कुरा चाहिँ हामीले चाहिँ कामै गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ अरू उपाय नै छैन। अब यसरी भ्लग गरेर भिडियो चाहिँ बनाएर मात्रै पनि केही उखाल्न सकिएको छैन, केही उख्रिएको छैन। त्यसो हुँदाखेरि चाहिँ अलिकति काम गर्नुपर्छ हामीले। आफ्नो रोजीरोटी सबैको आफ्नो दैनिकी हुन्छ, आफ्नो जीवन हुन्छ, आफ्नो शैली हुन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ हाम्रो भ्लगहरू आजभोलि अलिकति पातलो भएको छ। अब कहिलेकाहीँ त 24 घन्टासम्म हामी ड्युटी गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ अब फेरि अब 12 घन्टा, र हाम्रो कन्टिन्यू चाहिँ 12 घन्टा हुन्छ। प्लस अनि त्यसपछि हाम्रो हप्तामा एकचोटि सिफ्ट चेन्ज हुँदाखेरि चाहिँ हामी 24 घन्टा नै ड्युटीमा बस्नुपर्ने हुन्छ। र यदि कोही हाम्रो साथीहरू चाहिँ फेरि विशेष कामले गर्दाखेरि छुट्टीमा बस्नुपर्ने अवस्था आयो भने त्यतिखेर पनि हाम्रो 24 घन्टे चाहिँ ड्युटी भएको हुँदाखेरि चाहिँ हाम्रो चाहिँ दर्शक श्रोताहरूसँग चाहिँ मैले भिडियो ल्याउन सकिरहेको अवस्था छुइनँ। जे जस्तो भए पनि हेरिदिनु भएको छ, माया गरिदिनु हुने यहाँहरू सबैजनालाई मनैदेखि नै, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म एकदमै राम्रो छु। तपाईँहरूको साथ, माया, हौसला सदैव चाहिँ यसरी नै पाइराखौँ, होइन? अब समयले यदि चाहिँ मिल्यो भने, समय र चाहिँ परिस्थितिले साथ दियो भने तपाईँहरूसँग चाहिँ म भिडियो लिएर आउने कोसिस मेरो जारी नै छ। आजसम्म हेरिदिनु भएको छ, जो जसले माया गरिदिनु भएको छ, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले राति छ, म चाहिँ राति यतिखेरको नाइट ड्युटीमा छु र यसो चाहिँ नाइट ड्युटी भएको बेला यसो थोरै टाइम मिलेको हुँदाखेरि तपाईँहरूसँग एउटा छोटो म्यासेज, होइन? अब कतिजनाले सोध्नु पनि हुन्छ, खोइ भ्लगहरू आजभोलि आउन छोड्यो, के हो कसो हो चाहिँ भनेर कमेन्टहरू पनि गरिराख्नुहुन्छ। प्लस हामीलाई प्रत्यक्ष भेटेर हाम्रो चाहिँ चिनजानका साथीभाइहरूले, यसो हाम्रो भ्लग हेर्नुहुने साथीभाइहरूले पनि सोध्नुहुन्छ, खोइ त भिडियोहरू आजभोलि छैन भन्नुहुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूलाई यो एउटा चाहिँ म्यासेज, होइन, निकै नै व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूसँग भ्लग आउन पाएको छैन। त्यति हो कुरा भन्दै आजको यो छोटो म्यासेज तपाईँहरूलाई दिँदै बिदा हुन्छु। फेरि भेट्नेछौँ हामी नेक्स्ट टाइम है त।